अहिले हेर्दै हुनुहुन्छ मिरर नेपाल, समाजको ऐना।
दर्शकवृन्द नमस्कार। विश्व अहिले कोरोना भाइरसबाट आक्रान्त छ। कोरोना भाइरसले पुरै विश्वलाई नै सङ्क्रमित बनाइसकेको छ र विश्व समुदाय नै कोरोनासँग लड्नका लागि जुधिरहेको अवस्था छ। विश्व समुदाय कोरोनालाई जित्नका लागि प्रयासरत छ। WHO विश्व स्वास्थ्य सङ्गठनले आज 28 मार्च 2020 का दिन मात्रै सार्वजनिक गरेको तथ्याङ्क अनुसार 5,98,236 जना व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। तीमध्ये 1,33,391 जना निको भएको अवस्था छ भने 27,372 जनाले मृत्युवरण गरेको अवस्था छ। दर्शकवृन्द, अहिलेसम्मको एक्टिभ केसेसहरू 4,37,473 रहेको छ भने सामान्य अवस्थाका बिरामीहरू 4,13,913 जना रहेका छन्। यीमध्ये 23,560 जनाको अवस्था क्रिटिकल रहेको छ, एकदमै सिरियस अवस्थामा रहेका छन्। सम्भवतः यिनीहरू मृत्युको नजिक पुगिसकेका छन्। यदि सिरियस कन्डिसनमा रहेका र अहिलेसम्म मृत्यु भएकाको सङ्ख्या एकसाथ गरियो भने लगभग 50,000को हाराहारीमा विश्व समुदायलाई कोरोना भाइरसले निलिसकेको अवस्था छ। अहिलेसम्म विश्वका 179वटा देशहरू कोरोना भाइरसको सङ्क्रमणको चपेटामा परेका छन्। तीमध्ये USA, Italy, China, Spain, Germany, France जस्ता विश्वका शक्ति सम्पन्न देशहरू कोरोना भाइरससँग लडिरहेको अवस्था छ, जुधिरहेको अवस्था छ, कोरोना भाइरसलाई जित्ने प्रयास गरिरहेको अवस्था छ भने हाम्रो देश नेपाल पनि कोरोना भाइरसबाट अछुतो छैन। अहिलेसम्म विश्वको अवस्था हेर्ने भने नेपाल केही हदसम्म सुरक्षित जस्तो देखिन्छ। नेपालमा 4 जना व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण आएको देखिएको छ। त्यो पनि अन्य देशहरूबाट आएकाहरूले लिएर आएको अवस्था छ र यो सङ्ख्या बढ्न कुनै ठुलो कुरो होइन। छोटो समयमै यो कोरोना भाइरसले आफ्नो हात पैर फिजाउन सक्छ, सङ्क्रमितको सङ्ख्या बढाउन सक्छ। तसर्थ हामीहरू सचेत हुनु जरुरी छ। दर्शकवृन्द, कोरोना भाइरससँग लड्नका लागि विश्व एकजुट भएको छ। एक अर्थमा भन्यो भने विश्व समुदायसँग कोरोना भाइरसले च्यालेन्ज गरेको छ, विश्वको चुनौती बनिरहेको छ कोरोना भाइरस। यसबाट बच्नका लागि विश्व स्वास्थ्य सङ्गठन WHOले, हाम्रो देश नेपालका विभिन्न सरकारी निकायहरूले, नेपाल सरकारले, स्वास्थ्यसँग सम्बन्धित मन्त्रालयहरूले, विभिन्न किसिमका NGO, INGO, club लगायतले सबैले आफ्नो ठाउँबाट यसको अवेरनेस प्रोग्रामहरू गरिरहेका छन्। यसबाट सावधानी, यसबाट बच्ने उपायहरू, यसका विभिन्न कुराहरू चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै आएको अवस्था छ। र ती जानकारीहरूका बिचमा कति केही जानकारीहरू हामीले लिनुपर्ने र हामीले आत्मसात गर्नुपर्ने खालका छन् भने केही जानकारीहरू अफवाहका रूपमा पनि फैलिरहेको अवस्था छ। पछिल्लो समयमा सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, वाट्सएप, त्यसै गरी युट्युब लगायतका सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका अफवाहहरू, अवेरनेसका सूचनाहरू आइरहेका छन्। यहाँहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, ती अफवाहहरूको पछाडि नलाग्नुहोला, सत्य कुरा बुझेर मात्रै अगाडि बढ्नुहोला। आज हामी ती केही मिथ्या अफवाहहरू, मिथ्या समाचारहरू, झुटा अफवाहहरूका बारेमा तपाईँहरूलाई आज हामी जानकारी गराउने प्रयास गरेका छौँ र ती अफवाहहरू तपाईँहरूको बिचमा म तिनीहरूलाई बुँदागत रूपमा जानकारी गराउन चाहन्छु र त्यसको 1 नम्बर बुँदा तपाईँहरूलाई जानकारी गराएँ। कोरोना भाइरस गर्मीको मौसममा फैलिन सक्दैन, यो गलत कुरा हो। कोरोना भाइरस केही हदसम्म गर्मीमा बाँच्न सक्दैन भन्ने केही जानकारीहरू आएको छ। अहिलेसम्म कुनै पनि डाक्टरले, कुनै पनि वैज्ञानिकले त्यो प्रमाणित गरिसकेको छैन। कोरोना भाइरस गर्मीको समयमा फैलिन सक्दैन भन्नु सरासर गलत हो। यो फैलिन सक्छ, हामी सचेत हुनु जरुरी छ। बुँदा नम्बर 2 रहेको छ, बर्फिलो अथवा चिसो ठाउँमा कोरोना भाइरस फैलिन सक्दैन भन्ने एउटा अफवाह रहेको छ। यो पनि पूर्ण रूपमा गलत अफवाह हो। कोरोना भाइरसले गर्मी अथवा चिसोमा कुन मौसम, कुन अवस्थामा फैलिन सक्ने, कुन अवस्थामा फैलिन नसक्ने भन्ने कुनै पनि अहिलेसम्म त्यस्तो जानकारी आएको छैन। त्यो कुनै पनि त्यस्तो तथ्य फेला परेको छैन। बुँदा नम्बर 3, तातो पानीले नुहाउँदा कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने कहीँ कतै अफवाहहरू सोसल मिडियाहरूमा देख्न सकिन्छ। यो पनि पूर्ण रूपमा गलत हो। तातो पानी अथवा चिसो पानीले नुहाउँदैमा कोरोना भाइरसबाट बच्न सकिँदैन। बरु कोरोना भाइरसबाट बच्नका लागि हामीले साबुन पानीले राम्रोसँग हात धुनुपर्छ, सफा हुनुपर्छ। त्यसै गरी अर्को अफवाह रहेको छ, कोरोना भाइरस मच्छरको टोकाइबाट पनि सर्न सक्छ। यो पनि अहिलेसम्म प्रमाणित नभएको विषयवस्तु हो। कुनै पनि डाक्टर अथवा वैज्ञानिकले कोरोना भाइरस मच्छरको टोकाइबाट अथवा झिँगाहरूबाट सर्छ भन्ने अहिलेसम्म त्यो प्रमाणित भएको छैन। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्छ। यो एउटा प्रत्यक्ष सम्पर्क नभएसम्म यो सर्दैन। त्यसै गरी अर्को रहेको छ ह्यान्ड ड्रायर अथवा हात सुकाउने मेसिनमा हात सुकाउँदा त्यसको तातोले कोरोना भाइरस मर्न सक्छ अथवा सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने अफवाह छ। त्यो पनि पूर्ण रूपमा गलत अफवाह हो। अहिलेसम्म त्यस्तो कुनै तथ्य फेला परेको छैन। त्यसै गरी अर्को भनाइ अफवाह रहेको छ, थर्मल स्क्यानर कोरोना भाइरस पत्ता लगाउने विश्वसनीय मेसिन हो भनेर चाहिँ भन्ने गरिन्छ। यो पनि पूर्ण रूपमा सत्य होइन। केही हदसम्म कोरोना भाइरसको पहिलो सिम्टम्स अथवा कोरोना भाइरसको पहिलो लक्षण ज्वरो हो भन्ने मान्यता छ र त्यो ज्वरो पत्ता लागिसकेपछि पक्कै पनि उसलाई त्यो व्यक्तिलाई क्वारेन्टाइनमा राखेर साँच्चीकै कोरोना भाइरस छ वा छैन भनेर पत्ता लगाउन सकिन्छ। तर थर्मल स्क्यानरमा चेक गर्ने बित्तिकै पूर्ण रूपमा म कोरोना भाइरसबाट मुक्त छु भन्ने त्यो सरासर गलत। थर्मल स्क्यानरबाट चेक गर्न साथ अथवा थर्मल स्क्यानरमा त्यति ज्वरो नदेखिने बित्तिकै म कोरोना भाइरसबाट पूर्ण रूपमा सङ्क्रमित छैन भन्नु चाहिँ सोच गलत हो। हुन सक्छ, तर केही हदसम्म यो एउटा पहिलो सिम्टम्स पत्ता लगाउने माध्यम हो। त्यसै गरी अर्को रहेको छ, शरीरमा अल्कोहल अथवा क्लोरिन लगाउँदा कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने पनि हल्ला सुन्न सकिन्छ। त्यसै गरी मादक पदार्थ अथवा चाहिँ अल्कोहल हुने 80% अल्कोहल सेनिटाइजरमा हुन्छ, त्यसबाट बच्न सकिन्छ भने 100% अल्कोहल भएको अल्कोहल पिउँदा हामी कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने पनि कहीँ कतै त्यो सुन्न आउँछ। यो पूर्ण रूपमा यो गलत हो, यो तथ्यहीन कुरा हो। अल्कोहल शरीरमा लगाएर होइन, अल्कोहल अथवा सेनिटाइजर हातमा लगाउनु भयो भने पक्कै पनि तपाईँको हातमा कहीँबाट सङ्क्रमणका कीटाणुहरू आए भने तिनीहरू मर्न सक्छन्। तर कोरोना भाइरस शरीरमा अल्कोहल लगाउँदैमा हामी कोरोना भाइरसबाट मुक्त हुँदैनौँ। कोरोना भाइरसबाट मुक्त हुनको लागि रक्सी पिउनु अथवा अल्कोहल पिउनु पूर्ण रूपमा गलत हो। अल्कोहल पिउनाले तपाईँको शरीरभित्रको इम्युनिटी पावर कम्ती हुन्छ, रोगसँग प्रतिरोधात्मक क्षमता कम्ती हुन जान्छ, त्यसले गर्दा तपाईँ अझ बढी सङ्क्रमणको शिकार बन्ने सम्भावना हुन्छ। त्यसै गरी अर्को बुँदा रहेको छ, निमोनियाको भ्याक्सिन कोरोनाको लागि लाभदायी मानिन्छ भन्ने पनि कहीँ कतै सुन्न आउँछ। यो पनि पूर्ण रूपमा गलत हो। अहिलेसम्म त्यस्तो कुनै पनि भ्याक्सिन, कुनै पनि मेडिसिन, कुनै पनि उपचार अहिलेसम्म कोरोनाको आइसकेको छैन। कोरोनाबाट पूर्ण रूपमा बच्ने उपचार भनेको नै हात राम्रोसँग धुनु र कसैसँग प्रत्यक्ष सम्पर्कबाट बच्नु नै सबैभन्दा ठुलो कोरोनाबाट बच्ने उपाय हो। त्यसै गरी अर्को एउटा अफवाह समाजमा रहेको छ, लसुन खानाले कोरोना भाइरसबाट बच्न सकिन्छ, कोरोना भाइरस फैलनबाट बच्न सकिन्छ भन्ने पनि सुन्न सकिन्छ। यो पनि पूर्ण रूपमा तथ्यहीन कुरा हो। कुनै पनि वैज्ञानिकले लसुन अथवा प्याज खानाले कोरोनाबाट बच्न सकिन्छ भन्ने त्यस्तो कुनै पत्ता लगाएको, त्यस्तो आविष्कार गरेको कुरा छैन अहिलेसम्म। यो कुरा पनि सरासर झुटो हो। त्यसै गरी अर्को समाजमा अथवा सोसल मिडियामा सुन्न सकिन्छ, कोरोना भाइरसको असर मात्र वृद्ध वृद्धा अथवा बालबालिकामा हुने गर्छ भन्ने गरिन्छ। यो पनि पूर्ण रूपमा गलत अफवाह हो। कोरोना भाइरसले युवा, वृद्ध अथवा बालबालिका भन्दैन। कोरोना भाइरस हर कसैलाई पनि लाग्न सक्छ। कोरोना भाइरसबाट हामी सबैजना सचेत हुनुपर्छ। एउटा कुरा सही हो, कोरोना भाइरसको कीटाणु हाम्रो शरीरमा प्रवेश गर्न साथ त्यसले हाम्रो शरीरमा असर गर्न सक्छ, तर युवाहरूमा केही हदसम्म रोगसँग लड्न सक्ने क्षमता बढी हुन सक्छ। युवाहरूको एउटा शक्ति र सामर्थ्यको हिसाबले रोगलाई जित्न सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ सत्य हो। तर हामी सबैजना युवा, वृद्ध, बच्चा हर कोही पनि हामी सचेत र संयमित हुनु जरुरी छ। त्यसै गरी अर्को एउटा भनाइ आएको छ, कोरोना भाइरसबाट बच्न एन्टिबायोटिकहरू प्रयोग गर्न सकिन्छ भन्ने एउटा भनाइ छ। यो पनि पूर्ण रूपमा गलत हो। अहिलेसम्म कुनै पनि एन्टिबायोटिक, कुनै पनि भ्याक्सिन, कुनै पनि औषधि कोरोना भाइरसको विरुद्धमा आएको छैन, आविष्कार भइसकेको छैन। संसारका वैज्ञानिकहरू यसको लागि लागिरहेका छन्, खोज अनुसन्धान जारी छ। जब त्यो भ्याक्सिन आउँछ अवश्य त्यतिखेर हामीले त्यो प्रयोग गर्न सक्छौँ। तर अहिलेसम्म कोरोना भाइरसबाट बच्ने एउटै मात्रै उपाय भनेको हात धुने, सरसफाइ बस्ने, धेरै व्यक्तिहरूको सम्पर्कमा नजाने र घरभित्र रहेर सुरक्षित हुनु नै कोरोना भाइरसबाट बच्ने सबैभन्दा ठुलो औषधि र उपचार हो। दर्शकवृन्द, अन्ततः हामी के भन्न सक्छौँ भन्दा कोरोना भाइरसको उपचार अहिलेसम्म दुनियाँमा आएको छैन। तसर्थ हामी आफै संयमित हुनु, एउटा चेनबाट बच्नु। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, तर कुनै पनि हावाबाट पानीबाट कोरोना भाइरस सरेको अवस्था छैन। तसर्थ प्रत्यक्ष सम्पर्कबाट बच्नु नै कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। कोरोना भाइरसलाई के तपाईँ लिन जानुपर्छ, लिएर आउनुपर्छ तपाईँको घरमा, तब तपाईँको घरमा कोरोना भाइरस आउँछ, अथवा कुनै पाहुना आउनुपर्छ, उसले कोरोना भाइरस तपाईँको घरमा लिएर आउनुपर्छ। कोरोना भाइरसलाई कि त लिन जानु पर्यो कि त कोही छोड्न आउनु पर्यो, होइन भने कोरोना भाइरस तपाईँको घरमा आउँदैन। तसर्थ तपाईँ संयमित हुनु जरुरी छ। पछिल्लो समय यी कुराहरूलाई मध्यनजर गर्दै नेपाल सरकारले पनि देशमा लकडाउन गरेको छ। देशमा सबैलाई संयमित भएर आफ्नो घरभित्रै बस्न, भरसकी भिडभाडमा नजानको लागि सरकारले आह्वान गरिरहेको छ। यो समय, यो सङ्कटको घडीमा हामी सबैले देश र देशवासीका लागि साथ दिने समय हो, सरकारलाई साथ दिने समय हो। हामी सरकारसँग मिलेर कोरोना भाइरससँग लड्नुपर्छ र जित्नुपर्छ। दर्शकवृन्द, यदि हामी बाहिर गइन्छ, केही घरको खर्चका सामग्रीहरू खरिद गर्न गइन्छ भने पनि त्यो एकजना व्यक्ति मात्रै जानुहोस्, छिटै जानुहोस्, भिडभाड हुने समयमा नजानुहोस् र लिएर आएको सामानलाई राम्रोसँग धोएर राम्रोसँग सफा गरेर मात्रै त्यसलाई प्रयोग गर्नुहोस् भन्न पनि हामी चाहन्छौँ। साथसाथै अन्तमा जाँदा जाँदै हामी दर्शकवृन्द के भन्न चाहन्छौँ भने, यदि तपाईँ घरमा बस्नुभयो भने, दर्शकवृन्द, घरमा बस्नुभयो भने परिवारको साथमा भेटिन्छ, घरमा बस्नुभयो भने परिवारको साथमा भेटिन्छ, बाहिर हिँड्नुभयो भने आरे घाटमा भेटिन्छ। अब तपाईँको हातमा छ तपाईँ घरमा बस्ने वा बाहिर जाने। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोका लागि मिरर नेपाल अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।